बसौ बसौँ ल।
ए साह्रै लाग्यो।
ल अलिकति पानी खाऊ। ओहो लाउरे आएछ।
ओहो, अनि लड्काहरू के छ खबर?
ए ल
ठिक छ लु है।
लसो लसो।
कस्तो छ हौ परदेश? कतिको छ छुट्टी?
छुट्टी तामथुम गरेर चाहिने चाहिँ तपाईँको एक महिना जति छ कि। अब परदेश त अर्कै छ नि हौ। यो मैले उता भर्ती भएपछि थाहा पाएको, तर हामी बहादुर भने चाहिँ साह्रै सोझा रहेछौँ।
किन र के देख्यौ र हो त्यस्तो?
हाई गर्नु वीरेन्द्र सरकार यता।
थाल्छ। प्रजा हाँस्दै उसको पिटाइ थाप्छ। प्रजा एकलाई बाँसमा झुन्ड्याएको छ। प्रजा एक, अब तिमीहरूको उल्टो गन्ती सुरु भएको छ। सेना, साला धेरै बोल्छस्, तल्लो जातको भएर बराबरी खोज्ने, जात व्यवस्था र मुलुकी ऐनलाई मान्न नखोज्ने, यसलाई पनि नराम्ररी झुन्डा। उनीहरूले फेरि कुट्न थाल्छन्।
ल गाइस, मैले समोसा खाने विचार गरेँ। हे गाइस, नमस्ते, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ ठ्याक्कै लगाएर कति बज्यो भन्दाखेरि 7 बज्न लाग्यो, ठ्याक्कै 7 बजिसकेछ। 7 बजे चाहिँ म हिँडेको, बिहानको 7 बजे ड्युटीबाट आयौँ अनि रुममा पुगेर चाहिँ अब कलेज हिँडेको गाइस। कलेजबाट नि आज कहाँ जानुपर्ने हुन्छ भन्ने कुरा आज तपाईँहरूले यो भ्लग हेरेपछि थाहा पाउनुहुन्छ। I hope तपाईँहरूले पनि पुरा भिडियो अन्तिमसम्म हेर्नुहुन्छ र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गर्छु। साथीहरू पनि देख्न सक्नुहुन्छ आजको भ्लगमा चाहिँ। त्यस्तै हो गाइस, के कस्तो हुन्छ हेरौँ ल, let's see. अहिले चाहिँ म चिया पिउन जाँदैछु है गाइजहरू, किनभने मेरो क्लास 8:30बाट थियो अनि अलिक चाँडो भएछ, आधी घन्टा नै चाँडो भयो। अनि त्यही भएर चिया पिएर अनि त्यो समयलाई चाहिँ अलिकति युटिलाइज गर्नु पऱ्यो। चिसोमा जाडोमा चिया गर्नु जानु पऱ्यो है गाइजहरू। ल ल गाइस, मैले समोसा खाने विचार गरेँ, तातो तातो समोसा खायौँ, कस्तो छ हेरौँ ल। यहाँ अचार पनि छ। आज चाहिँ हामी नाटकको लागि जान लागेका छौँ अनि साथीहरू पनि आउँदै होला। म चाहिँ अलिक चाँडो आइपुगेँ, त्यसैले खास चिया चाहिँ बन्दै छ। लास्टै तातो रहेछ क्या, भर्खर बनाउनु भएको, तातो तातो छ नि त। पसलमै पहिलो ग्राहक परेछ गाइस, के गर्ने त, 8 बज्न लाग्यो। यो चाहिँ चिया बिहान बिहानै म चाहिँ ब्ल्याक टी नै खान्छु है, अलिक ब्ल्याक टी नै मनपर्छ। मिल्क टी चाहिँ अलिक ग्यास्ट्रिक होला भनेर यही खान्छु है म चाहिँ प्रायः। एकदम अदुवा सदुवा हालेर बनाउनु भएको रहेछ। ल गाइस, मैले चाहिँ खाजा खाइसकेँ, अब 8 पनि बज्यो, अब चाहिँ कलेज लाग्नुपर्ने हुन्छ। साथीहरू पनि आयो होला लगभग अहिलेतिर चाहिँ। हाई गर्नु नवीन, हाम्रो नवीन, हाम्रो वीरेन्द्र सरकार यता। आज धेरै दिनपछि कलेज
तिमीहरू त सधैँ होला, म अझै धेरै दिन पछि होला।
उपस्थित हुँदैछ वीरेन्द्रजी पनि।
तर तिमी नगर है त्यो उहाँ गरेको चाहिँ नहाल।
के
किन
पछि नहुन पनि सक्छ नि त हाम्रो ड्रामामा।
कहाँ कहाँ
किन नहुनु?
त त्यो विशेष तिम्रो हाल्ने हो। ट्याक्क हाम्रो हुनुहुन्छ,
जसको हाल नहाल्नुहुन्छ नि त्यसको हाल्नु नि।
जसको हुनुहुन्छ यहाँ लामो टक्क कपाल पालेको, ट्याक्क जुङ्गारी सोभेको एकदम
ल गाइज, जुङ्गासँग अब जुङ्गा नि चाहिन्छ के शहीदको लागि।
दारी पनि चाहियो। तिमी त प्योर अमरसिंह थापा हो।
हेलो गाइजहरू,
हेलो हेलो।
के छ गाइजहरू? ल गाइज, कलेज छुट्टी भएर नि दुईटा क्लास लिएर नि हामी हिँडिसकेका छौँ सुटिङ गर्नको लागि। यहाँ हिरोहरू पछाडि अगाडि हुनुहुन्छ।
कसम क्यारिकेचर त खतरा गर्ने हो, तर अहिले चाहिँ म सोचिरहेको छु कि कुन क्यारिकेचर गर्दा ठिक होला। म मेरै गाउँको गरिदिन्छु है
त्यही त अब त्यहाँ पुगेपछि नाटक साटक कस्तो हुन्छ हेरौँ है, तपाईँहरूलाई नि देखाउनेवाला छु हरेक कुराहरू।
भन्ने हो। लास्टमा गएर अब बोल्नै नसक्ने भयो भने त बर्बाद हुन्छ।
हस् त गाइजहरू, बिस्तारा लागौँ, हिँडेर जाउँ हामी है। अहिले चाहिँ हामी नाटक के थिएटर है,
सर्वनाम
सर्वनाम थिएटरतिर पुग्न लाग्यो गाइज। अब ल बिस्तारै जाउँ।
अब हाम्रो नाटक कता चल्छ
अब कस्तो के रहेछ अब तपाईँहरूलाई त्यहीँ गएपछि विशेष जानकारी सहित प्रस्तुत हुनेवाला छ हामी होइन। अब let's go, पुग्न लाग्यो गाइज। अब ल ल गाइज, हामी सर्वनाम थिएटर आइपुगिसकेका छौँ, सर्वनाम आर्ट सेन्टरमा। तर ढोका चाहिँ नखोल्ने रहेछ, चाबी भए पनि। के भयो हेर्नुहोस् त, ढोका ट्राई गरिरहेको छ हाम्रो साथीहरूले, तर ढोकै खोलिरहेको छैन गाइज। हेर्नुहोस् त, आशा गरौँ सायद खोल्छ होला। अहिले चाहिँ हामी एकदम तनाव भएर बसिरहेको छौँ यहाँ ढोका नखोलेर।
गाई चाहिँ आएर त यो हिरो है, म भिलेन है, भिलेनका दोस्त हिरोका दोस्त हेर।
ल गाइज, फाइनली ढोका खोलियो। कसको लातीले? सर्वनाम थिएटर ल्याबभित्र।
एक दुई ठाउँमा हुने हो होइन। यहाँ ल्याएर हुँदैन, प्र्याक्टिस दिँदै गर्दा पनि केही फरक परेन। अब त्यो सुटको त एकदम गाह्रो छ नि त। अनि त्यो हिसाबले मैले त्यही अनुसार भनेको थिएँ। मैले अब तपाईँहरूको मैले लिइसकेँ, म तपाईँहरूको अब त्यो भए इन्डोरको चाहिँ एक दुई दिनको चाहिँ तपाईँले मिलाउनु पर्छ होला भन्दै थियो क्या। अब त्यो पनि मिलाउनु पर्छ, एकै दिनको त्यो भए त हैरान हुन्छ मेरो त। अनि फिक्सै गर्नुहुन्न क्या दिदीहरूले। अब यताको फिक्स गरिदिएको मैले पनि उतातिर खेल्न मिल्यो त होइन, उतालाई त मैले।
प्रभुले भन्नुभएको युवती दरबारमा हाजिर गराएका छन्। राणा, ए हो, मेरो सामु लिएर आऊ। सेना, प्रभुको हुकुम महाराज। सेना पछाडि जान्छ र युवती लिएर थाल्छ। प्रजा हाँस्दै उसको पिटाइ थाप्छ। प्रजा एकलाई बाँसमा झुन्ड्याएको छ। प्रजा एक, अब तिमीहरूको उल्टो गन्ती सुरु भएको छ। सेना, साला धेरै बोल्छस्, तल्लो जातको भएर बराबरी खोज्ने, जात व्यवस्था र मुलुकी ऐनलाई मान्न नखोज्ने, यसलाई पनि नराम्ररी झुन्डा। उनीहरूले फेरि कुट्न थाल्छन्। राणा, जसले सरकारको विरोध गर्छ सबैलाई देश जोरी ठहर गरेर सर्वस्व हरण गरी नजरबन्द गर्नु र अङ्गछेदन गर्नु, कडाभन्दा कडा शारीरिक यातना दिनु, मार्नु।
It's time for tea.
हाम्रो चाहिँ मेरो के को रोल रे? म सेनाको होइन,
सेना तिमी
प्रजाको
म प्रजा है, प्रजा
कहाँ प्रजा हुनु? तिमी सेना भएर प्रजाको कुरा गर्छ।
यो सेना हुन्छ भन्दैछ त यार।
सेनामा हो के
ऊ पनि तिमी नि सेना, ऊ पनि सेना होइन, म प्रजा हो, प्रजा।
म सेना, ऊ प्रजा।
ल साथीहरूले चिया सिया खुवाउँदै आज
यहाँ तिनवटा
अहिले चाहिँ ब्रेकको समय है गाइजहरू हाम्रो।
कफी खाँदै तिन हो त्यस्तो। गाइड प्रजाले भिडियो रेकर्ड गर्दैछ।
त्यो बाटो हो, तपाईँ हिँड्दै आउँदै हुनुहुन्छ।
कहाँदेखि हिँड्दै
हिँड्दै हिँड्दै आयो लाइनमा मजाले आउनु ल।
ल भारी भारी आउँछ, अगाडि नआउनु त।
ल एकछिन बसौँ है, एकछिन हावा खाउँ भन्ने खालको गरम लाग्छ। ल
ए हिरो हो, हिरो सङ्गी।
ल अलिकति पानी
भारी गर्मी भयो कि क्या हो?
गरमै भएछ यार।
ए ठिक छ भाइ,
ठिकै छ, के छ तिम्रो सुनाऊ।
अच्छा।
दरबारतिर त अस्ति
ए अस्ति त्यो गएको छ त्यो।
ओहो लाग्दै आएछ त।
ओहो, अनि लड्काहरू के छ खबर?
ए लाउरे आज
लसो लसो
लु है, लु यो राख बिजुली।
ठिक छ लाउरे। ए थाक्यो होला, खाऊ न खाऊ।
आएछ के भोड्का आएछ क्या हो विदेशी?
ए
लसो लसो
ल ल ल ल ल
विदेशी।
लाउरेले त मिठाई डल्लै ल्याएछ।
ल।
कस्तो छ हौ परदेश, कतिको छ छुट्टी?
छुट्टी तामथुम गरेर चाहिने चाहिँ तपाईँको एक महिना जति छ कि। अब परदेश त अर्कै छ नि हौ। यो मैले उता भर्ती भएपछि थाहा पाएको, तर हामी बहादुर भने चाहिँ साह्रै सोझा छौँ।
किन र, के देखियो र हौ त्यस्तो?
अब मैले चाहिँ उता के देखेँ भने नि,
बसेर कुरा न बसेर
उता त सुख सुविधा नै अर्कै, अब मान्छेहरू पनि ए आवाज उठाउन पाएका छन्, बोल्न पाएका छन्, गजब सुख सुविधा, जनताको विरोध गर्न पाएका छन्, यो हो त्यो गजब रहेछ परदेश।
के हो हावादारी कुरा हो? के काम ए हावादारी कुरा तिमी परदेश गएर आयो भन्दैमा हामीलाई जे पनि भन्ने।
हो त।
अब यो यस्तो हो, अब मैले भनेको कुरा तिमीहरूलाई विश्वास लाग्दैन, तर चाहिने जो के कुरा हो भने मैले आफूले खुद मेरा आँखाले देखेर आएको, भोगेर आएको, तर उता चाहिँ जनताहरूले आफ्नो आवाज चाहिँ बोल्न पाएका छन् है।
कसरी तिमी
लाउरे उभिएर कुरा गर त।
विद्रोहीहरूसँग मिलेका छौ कि क्या हो? हामीलाई सरकार विरुद्ध हिँड्न उक्साउँदैछौ।
अब हेर्नुहोस् है, मैले चाहिँ लाहोरमा जे देखेँ, पल्टनमा जे देखेँ, त त्यही कुरा हाम्रा जनताहरूले नभोगुन्, हामी हाम्रा गाउँकाले नभोगुन्, हाम्रा देशकाले नभोगुन् भनेर भनेको हो। तर म कुनै अब विरोधी पनि होइन, होइन चाहिने चाहिँ तपाईँहरूको यो सरकार विरोधी पनि होइन, तर आफैले देखेको कुरा, भोगेको कुरा तपाईँहरूलाई भनेको।
हजुर हजुर। अँ, मैले पनि गाइडले चाहिँ हिन्दुस्तानको सुनेको चाहिँ थिएँ। त्यहाँ को कोले यो मिलेर हिन्दुस्तानले चाहिँ गोरेहरूबाट मुक्त चाहिँ गरेका थिए रे। अनि लाउरेले त थाहा होला नि।
राइट राइट, ठिक ठिक ठिक, बात ठिक छ। अच्छा, त्यो गर्नेहरू चाहिँ हाम्रो गान्धी अनि सुभाष चन्द्र अरू हाम्रा दुई चारजना यहाँ हाम्रा गोर्खाली लड्काहरूको सहयोगमा चाहिँ त्यो भएको हो कि।
अनि त्यो सफल हुन्छ त? सफल नै भयो भने के हुन्छ?
अब यस्तो हेर है, अब तिम्रो हाम्रो जीवन कस्तो छ हेर त। हामीले यहाँ राणाको बारेमा बोल्न पाएको छौँ। आज हामी यहाँ बसेर यसरी बसेर कुरा गरेको थाहा पायो भने त अहिले राणाको मान्छे आएर दिइहाल्छ नि। तर हामी पल्टनमा चाहिँ के हुन्छ भने, जुन हामी मिलिटेरी गएको ठाउँमा चाहिँ के हुन्छ भने जनताले आफ्नो हक अधिकारका बारेमा मजाले बोल्न पाएका छन् है। त्यहाँ चाहिँ सरकारको पनि विरोध गर्न पाएका छन्, के सही के गलत जनताले पनि छुट्याएका छन्।
यस्तो सम्भव छ त?
तर चाहिँ जो सम्भव छ, किन नहुनु। अब यस्तो हेर्नुहोस् त, यो पढाइ लेखाइको शिक्षाको काम चाहिँ दरबार हाई स्कुलमा मात्रै किन भयो, त्यहाँ मात्रै किन सम्भव भयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ होला है। यो कुरा चाहिँ
पढ्ने भन्ने कुरा त राणाहरूले मात्र गर्ने हो भन्छन् त।
यस्तो हो। अब यो राणाहरूले मात्रै किन भने भन्दा पनि तपाईँहरूलाई म के बात गर्छु भने, उनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो कर्तुतहरू, नराम्रो कामहरू नबनुन् भनेर मात्र, बाहिर नआउन् भनेर मात्र हामीले पढ्ने भनेको। जनताले पनि पढ्न पाउँछ नि त मिलिटेरीमा त, पाउँछन् सबैले।
ए हामीलाई यत्तिकै ठिक छ, किन पढ्नु हो बेकारमा टाउको दुखाइ।
ए कुवाको भ्याकुतो, यहाँ सुन, अब बात के छ भने, अब तिमीलाई चाहिँ यो कुरा सही होला, लेकिन तिम्रो अब आउने पुस्तालाई त यो कुरा सही होला त? तपाईँहरूले भारी बोक्दै गर्दा एकचोटि सोच्नु भएको छ?
त्यसो भए के गर्ने?
हामीले गर्नु चाहिँ के पर्छ भने, अब हामीले यो बारेमा चाहिँ बुझ्नुपर्छ अनि सबैलाई अरूलाई पनि बुझाउनुपर्छ। मैले मात्र बुझेर भएन, तपाईँहरूले मात्र बुझेर भएन। लेकिन यो कुरा गर्दै गर्दा हामीले राणाका मान्छेहरूसँग पनि सजग रहनुपर्छ है। ल, म चाहिँ अरूतिर पनि लाग्छु।
ए ल ल, हुन्छ हुन्छ, ल।
ल, त्यो ल्याइदिएको छु।
धेरै
कोही न कोही नेपाल आमाको सपुत त पक्कै जन्मिन्छ।
मेरो हो कि
जन्मिनु।
लाउरेले त राम्रो कुरो गर्दा गर्छ।
सपुत भक्क जन्मेको होला नि। शासकको विरोध गर्ने, विरुद्धमा बोलिने।
त्यस्तो हुन पाए त राम्रो हुन्थ्यो नि त, हामीलाई पनि आनन्दै हुन्थ्यो।
भगवान् भए जन्माइदिएला नि।
ल अब हामी पनि लागौँ।
ल है साथीहरू,
लागौँ लागौँ, ए यो सकिँदैन यो।
ल गाइस फाइनली हामी हिँड्यो। अब कति बज्यो? 4 बजे यार, 4 बजी हामी अलिअलि नाटक साटक सिकेर हिँडेको। साथीहरू यहाँतिर हामी अब आफ्नो आफ्नो रुमतिर लाग्नेवाला छौँ। ल लाल ओए तिम्रो खै ब्याग स्याग छैन है?
ब्याग छैन।
हेलो गाइस, अहिले चाहिँ म चाहिँ रुममा आइपुगेर नि खाजासाजा खाएर भ्याइसक्यो। अनि यहाँ साथीहरू पनि गइसकेको छ सबैजना आफ्नो आफ्नो रुमतिर। अनि पुगेँ, जस नाटक राम्रै भयो, जस ठिकै भयो, यस्तै रह्यो हाम्रो चाहिँ। अब बिस्तारै सिक्ने हो नि त, एकै दिनमा त कहाँ आउँछ र। अनि जस पहिलो पहिलो हाम्रो के अरे त्यो नाटक नै जस मन पऱ्यो भन्नुभयो, खुसी लाग्यो हामीलाई सबैजनालाई। बिस्तारै सिनहरू क्रिएट गर्दै नै हामीले सिक्दैछौँ। अनि त्यो के कस्तो हुन्छ अब पछिल्लो समयहरूमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। आजको भ्लगलाई चाहिँ मैले यतै इन्ड गर्न गइरहेको छु। म चाहिँ अब सुत्नुपर्ने हुन्छ, एकछिन भिडियो एडिट गरेर। है त गाइस, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिच्नु होला है त गाइस, ताकि तपाईँहरूलाई यसको जानकारीहरू प्राप्त भइरहोस्। Okay guys, thank you.